रास्वपाको बढ्दो लहर, कंग्रेसका पूर्व मन्त्री समेत रास्वपा प्रवेश गरे। रवि बालेन कुलमान एकतामा आशै आशा, बालेन नै प्रधानमन्त्री हुँदा पनि कानुनले गर्नेछ अवरोध। समानुपातिकको अन्तिम बन्द सूची भयो तयार, एकपछि अर्को गर्दै उम्मेदवारी फिर्ता। वैकल्पिक शक्तिलाई भोट हाल्नै पर्ने दबाव अभियान विदेशमा रहेका युवाहरूबाट आफ्ना अभिभावकलाई सुरु। ओलीको बयानको लागि आयोगले गर्यो पत्र तयार, अब के हुन्छ, लफडा वा सहज? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले केही कानुनी विषय प्रसङ्गलाई उठान गर्ने जमर्को गरेका छौँ र विशेष गरी रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकता भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ र अहिलेका जुन देशमा विगतदेखि देखिएका जुन विद्यमान समस्याहरू छन् ती समस्याहरू चाहिँ चुट्कीको भरमा चाहिँ सकिन्छन् भनेर कतिपयले आशा गर्नुभएको छ। तर त्यसमा केही कानुनी अडचनहरू रहेका छन्, त्यो विषयमा यहाँहरूलाई हामीले प्रश्न पार्ने कोसिस गर्नेछौँ। आजको भिडियोमा केही कानुनी कुराहरू हुन सक्छन् तर महत्त्वपूर्ण हुन सक्छ, त्यस कारणले गर्दाखेरि आजका विषयलाई अलिकति ध्यानपूर्वक यहाँहरूले हेरिदिनु हुनेछ, सुनिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। मानव राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि एकलौटी रूपमा बहुमत ल्यायो, बालेन शाह चाहिँ प्रधानमन्त्री नै बन्न सफल भए भने के यी विद्यमान जुन समस्याहरू छन् ती समस्याहरू समाधान हुन्छन् त? धेरैले समाधान हुन्छन् भन्ने आशा राखेका छन्, तर ती समाधान गर्नको लागि केही अब्सट्याकल्सहरू छन्, केही कानुनहरू, केही कन्डिसनहरू चाहिँ एज अ बेरियरको रूपमा उभिएका छन्। त्यो विषयमा आज हामी चर्चा गर्नेछौँ। र अर्को, नेपालको राष्ट्रिय राजनीतिमा अधिकांश दलका नेताहरूले एउटा निर्णय गर्छन्, दलले एउटा निर्णय गर्छ। त्यो निर्णय भएपछि जत्तिकै मार्केटमा, बजारमा, जनतामाझ, नागरिकमाझ विरोध भए पनि त्यसमा चाहिँ ब्याक हुने चलन प्राय छैन। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन समानुपातिकको बन्द सूचीमा नामहरू पठाएको थियो त्यसमा चाहिँ केही पुनर्विचार गरेर, संशोधन गरेर केही नामहरू त्यहाँ समावेश गर्ने तयारी गरेको छ र लगभग अन्तिम बनाइसकेको छ। 5 जनाले त विड्रो नै गरिसकेका छन्। यो आफैमा एउटा स्वागत योग्य कदम हामीले मान्नुपर्छ। जब विरोध भयो त्यस पश्चात ब्याक भयो। कतिपयले भनिरहेका होलान् आखिर नियत त खराबै थियो, राखेको त हो नि, गएका त हौ नि भन्ने कुराहरू पनि आउन सक्छ। जे होस्, हतारमा भनेर भनिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। अब हतारमै पनि थियो अथवा राख्यो भने पनि जनताको आवाज सुनिनु पनि सबैभन्दा ठुलो लोकतन्त्र हो। यो तरिकाले हामी बुझ्न सक्छौँ। र अर्को महत्त्वपूर्ण विषय के देखिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा यति बेला एकपछि अर्को गर्दै ब्याक टु ब्याक विभिन्न व्यक्तिहरू प्रवेश गरिरहेका छन्। नेपाली कङ्ग्रेसका पूर्व मन्त्री समेत आज पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। र अन्त्यमा हामी अर्को विषय प्रसङ्ग जोड्नेछौँ। तत्कालीन प्रधानमन्त्री केपी ओली, जुन बेला 23 र 24 गतेको घटना घटेको थियो, केपी ओलीलाई अब पत्र काट्दैछ। यो हप्ता कट्दैन, सायद आइतबार सोमबारसम्म उच्च स्तरीय जाँचबुझ आयोग जुन गौरी बहादुर कार्की त्यसको अध्यक्ष हुनुहुन्छ, बयानको लागि पत्र चाहिँ अब पठाउँदैछ। लगभग प्रश्न सबै तयार भएर स्ट्यान्ड बाई बसिसकेको छ भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। र केपी शर्मा ओलीले भन्नुहुन्थ्यो यो गैर कानुनी हो, यो जाँचबुझ आयोगको काम छैन, यसलाई म गन्दिनँ, म बयान पनि दिन्न। र केपी शर्मा ओलीका समर्थक भन्थे यदि केपी शर्मा ओलीजीको बयान लियो भने हामी 1 लाख व्यक्ति चाहिँ सिंहदरबारभित्र प्रवेश गराइदिन्छौँ। यो खालको धाक धम्की पनि थियो। र कतिपयले उजुरी पनि गरेर हाले कि गौरी बहादुर कार्की अध्यक्ष भएको यो आयोग गैर संवैधानिक छ, गैर कानुनी छ भनेर सर्वोच्च अदालतमा गएर रिट निवेदन पनि पेश गरे। तर अदालतले के भनिदियो भने यसमा बहस गर्नु पनि जरुरी छैन, यो कानुन सम्मत छ भन्दै अदालतले त्यो रिट निवेदनलाई खारेज गरिदियो। अब प्रश्न आउँछ केपी शर्मा ओलीजीको तयारी के छ? के केपी शर्मा ओलीजी बयानमा जाँदैछन् अथवा बयानमा गएनन् भने के हुन्छ? यो विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। त आउनुहोस् दर्शकवृन्द, सर्वप्रथम हामी प्रसङ्ग जोडौँ रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह बीचको एकता। यो जसरी एकता भयो यहाँले पछाडि दृश्यमा हेर्न सक्नुहुन्छ, फोटो हेर्न सक्नुहुन्छ, केही भिडियोहरू छन्। असाध्यै उत्साहका साथ यसरी एकता भयो, तीनजना व्यक्तिहरू मिले। अहिले आम जुन एउटा राजनीतिक पुराना दलका कट्टर सदस्य लिएका व्यक्तिहरू बाहेक अन्य जति पनि आम नेपाली जनताहरू छन् उनीहरूले के आशा र भरोसा गरेका छन्, अब तीनजना मिले बहुमत पनि आउन सक्छ र एब्सोल्युट मेजोरिटी आयो भने, स्पष्ट बहुमत आयो भने बालेन शाह प्रधानमन्त्री बन्छन् र केही न केही राम्रो काम हुन्छ भनेर धेरैले आशा गरेका छन्। र हामीलाई अझ जानकारी प्राप्त भएअनुसार अहिले जति पनि विदेशमा बसिरहेका नेपालीहरू छन् उनीहरूले आफ्नो प्यारेन्ट्सलाई भनिरहेका छन्, तपाईँहरूले जिताएकै व्यक्तिहरू पटक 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 शासन र सत्तामा बसेको कारण आज हामी विदेशमा बस्न बाध्य भएका हौँ। देश ठिकठाक नभएर, आफ्नो रोजगारी नभेटेर, नदेखेर, भविष्य नदेखेपछि आफ्नै देशमा हामी विदेश पलायन हुन बाध्य भएका हौँ। अब खबरदार, तपाईँहरूले पुरानै दलहरूलाई भोट हाल्नुहोला। यदि त्यसरी भोट हाल्नु भएछ भने हामी पक्कै पनि तपाईँहरूलाई साथ दिने छैनौँ भनेर यो सम्मको गतिविधि र अभियानहरू अहिले विदेशमा बस्ने नेपालीहरूले चलाएको जानकारी पनि हामीलाई प्राप्त भइरहेको छ। हुन त अब 100मा 100% नहोला, तर अधिकांश अहिले त्यस्ता कुरा हामीलाई यहाँ स्क्रिनसटहरू पनि आइरहेको छ, तर कसैको व्यक्तिगत हामीले देखाउन मिल्दैन। त्यसलाई हामीले यो खालको अभियान चलाइरहेका छौँ हेडलाइन नेपाल भन्दै हामीलाई विभिन्न खालका ती मेसेजहरू पनि आएका छन्। ती अब पर्सनल आइडीहरू त पक्कै पनि देखाउन मिल्दैन, तर पनि समग्रमा यो खालको कन्डिसनहरू पनि यति बेला चाहिँ सुरु भएको छ। यसको उद्देश्य एउटै हो कि बालेन शाह भोलि प्रधानमन्त्री बने भने केही मुहार फेरिन्छ अथवा यी पुराना दलहरूले जसरी एउटा शासन र सत्तालाई जकडेर जसरी राखेका थिए र देशलाई आज जुन दुरावस्थामा पुर्याएका छन् त्यसबाट चाहिँ मुलुकले मुक्ति पाउँछ कि भन्ने एउटा आशा गरिएको छ। तर यसमा हामीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भने आजको नेपालको विद्यमान संविधान 2072 जुन छ यसको धारा 86 यहाँहरूले हेर्नुहोला। यसमा स्पष्टै राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि, राष्ट्रिय सभा एक स्थायी सदस्य हुनेछ भनेर 59 जनाको राष्ट्रिय सभाको परिकल्पना गर्छ। फलस्वरूप अहिले पनि राष्ट्रिय सभा छ जुन यो जेनजी आन्दोलनपछि पनि भङ्ग भएको छैन, केवल प्रतिनिधि सभा मात्र भङ्ग भएको हो। यसलाई एकदमै ध्यानपूर्वक सुनिदिनु होला। र यसमा नेपाल सरकार अर्थात् भनौँ जो सरकारमा बस्छ उसको सिफारिसमा राष्ट्रपतिले 3 जना सदस्य चाहिँ 59 जना मध्ये 3 जना सदस्य चाहिँ राष्ट्रपतिले नियुक्ति गर्न सक्नुहुन्छ। तर बाँकी 3 जना बाहेक 59 जनामा राष्ट्रिय सभाका जुन सदस्यहरू छन् उनीहरूले विभिन्न स्थानीय पालिका, नगर, महानगर पालिकाहरूका अध्यक्ष, उपाध्यक्षहरू त्यहाँ मतभार चाहिँ त्यहाँ तोकिएको हुन्छ। त्यो मतभारका आधारमा उनीहरूले मतदान गरेर राष्ट्रिय सभामा प्रदेश वाइज त्यहाँनिर जितेर आउने गर्दछन्। अब प्रश्न आउँछ यति बेला राष्ट्रिय सभामा कसका कुन दलका मान्छेहरू त्यहाँ छन्, राष्ट्रिय सभाका सदस्य माननीय छन् भन्दा कङ्ग्रेसका छन्, एमालेका छन्, माओवादीका छन्, यिनीहरूका छन्। हाम्रो उपेन्द्र यादवजीको पनि सायद हुनुहुन्छ एकजना। तर राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ जेरो। भोलि बालेन्द्र शाह बालेन आए भने पनि राष्ट्रिय सभामा माननीय सांसदहरू रास्वपाका हुँदैनन्, जेरो नै हुन्छन्। त्यसको लागि कम्तीमा 1.5 वर्ष चाहिँ पर्खिनै पर्ने हुन्छ, 1.5 देखि 2 वर्ष। र अझ 19 जना जति राष्ट्रिय सभाका सदस्यहरूको टाइम अवधि सकिएको कारणले यही माघ महिनामा सुशीला कार्की नेतृत्वको सरकारले राष्ट्रिय सभाको इलेक्सन गर्नको लागि तयारी गरेको छ। अब यो तयारी किन गर्यो, यो भ्याकुम हुँदा यसले पार्ने असर के थियो त्यो हामी जान्दैनौँ, हामी भन्दैनौँ, हामी बोल्दैनौँ यो विषयमा। तर यो निर्वाचनको लागि बडा गजबका साथ चाहिँ शक्ति लगाएर अहिलेको सरकार अगाडि बढिसकेको छ। अर्थात् राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतै ल्याएछ प्रतिनिधि सभामा भने पनि राष्ट्रिय सभामा लगभग शून्यको अवस्था हुने लगभग कन्फर्म छ। अब विषय आउँछ अहिले जति पनि यो देशमा समस्याहरू छन्, अहिलेका धेरै कानुनमा जटिलताहरू छन्। जस्तै हामी भन्छौँ न्यायालयमा शुद्धिकरण गर्नु पर्यो, अहिलेको जसरी न्यायाधीशहरू नियुक्ति गरिन्छ त्यो ठिक छैन, यसलाई चाहिँ फेरि पुनर्विचार गरेर चाहिँ कानुनहरू बनाउनुपर्छ भनेर रविजीले पनि पटक पटक भनेका छन्। र स्वयं कङ्ग्रेस र एमालेकै कतिपय नेताहरूले यो विषयमा माओवादीकै नेताहरूले पनि बोलिरहेका छन्। त्यो भनेको के हो, न्याय परिषद सम्बन्धीदेखि विभिन्न कानुनहरू चाहिँ त्यहाँ संशोधन गर्नुपर्ने अवस्था आउँछ। यति मात्र होइन, आर्थिक क्षेत्रका कानुनहरू छन्, कति समस्याहरू छन्, न्यायिक क्षेत्रका छन्, प्रहरी प्रशासनकै कानुनको विषयमा पनि यहाँ धेरै खालका प्रश्नहरू छन्। कतिपय प्रहरीहरूलाई नै घाटा हुने खालका छन् भने कतिपय देशलाई पनि त्यसले त्यतिसँग राम्रो नगर्ने खालकाहरू पनि छन्। त प्रहरीलाई पनि राम्रो हुनु पर्यो र त्यस्तै गरिकन देशलाई पनि राम्रो हुनु पर्यो, देश र जनतालाई पनि। अर्थात् यो एउटा मैले इक्जाम्पल दिएको, धेरै यस्ता कानुनहरू छन् जुन कानुनी जटिलताहरू नफुकाउने हो भने हाम्रो मुलुक जस्तै अहिलेको निर्वाचन प्रणालीमा पनि समस्या छ।
यसमा पनि केही सुधार गर्नुपर्ने अवस्थाहरू छ। अब हुन त अहिले आम नेपाली जनताहरूले भनिरहेका छन् यो खारेज गर्नुपर्ने, कहिले प्रदेशका कुरा ल्याउँछन्, कहिले के को कुराहरू ल्याउँछन्। कानुन सम्मत तरिकाले कुरा गर्ने हो भनेदेखि त्यसरी भन्दैमा हुँदैन। कि त भयङ्कर आन्दोलन हुनु पर्यो। 23-24 जुन आन्दोलन भएको थियो त्यो बेला केही त्रुटि भइसकेका छन्, त्यो बेला केही त्रुटि भइसकेका छन् र अहिलेको प्रधानमन्त्रीको हामीसँग अहिलेको प्रधानमन्त्री अथवा अहिलेको सरकारको हामीले विरोध गर्नु पनि ठिक हुन्न, यसले झन् दुर्घटना निम्त्याउँछ। तर अहिलेको सरकारले गर्नै पर्ने केही काममा चाहिँ अवश्य पनि चुकेको छ, त्यसको असर चाहिँ आगामी निर्वाचनपछि बन्ने जुन सरकार हुन्छ, यदि नयाँ शक्तिहरू त्यहाँ आयो भने त्यसको असर चाहिँ देखिनेवाला छ। अब विषय के हो भन्दा ती कानुनहरू पास गर्नको लागि प्रतिनिधि सभाले मात्र पास गरेर हुँदैन। प्रतिनिधि सभामा बहुमत होला रे, ल त्यो कानुन प्रतिनिधि सभाबाट पास होला। अब राष्ट्रिय सभामा राजसभाका कोही पनि छैनन्, हेर्नुहोस्, राष्ट्रिय सभामा त्यहाँ अड्काइदियो भने सकियो, कानुन पास हुँदैन, जस्ताको तस्तै हुन्छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले ल्याएको कानुन राष्ट्रिय सभाले यी अरू कङ्ग्रेस, एमाले, माओवादीका सांसदहरूले पास गर्छन् भन्ने खालको विश्वास कति प्रतिशत गर्ने हो त्यो पनि थाहा छैन। ल यो त कानुनको कुरा भयो। अब अर्को एकदम नभई नहुने कुरा बजेट। बजेट पनि त पास गर्नुपर्ने हुन्छ, हरेक वर्ष बजेट पास गर्नुपर्ने हुन्छ। हामी स्मरण गरौँ त, बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा सबैभन्दा बढी अप्ठ्यारो परेकै बजेटमा हो। वडा अध्यक्षहरू विभिन्न दलबाट आइदिए, त्यहाँ जहिले पनि किचलो भयो। हर्क साम्पाङ राईलाई धरान उपमहानगरपालिकामा पनि समस्या परेको हो, गोपी हमाललाई पनि बेला बेलामा समस्या देखिन्थ्यो। त्यसैले गर्दा भोलि बजेटकै विषयमा हङ्गामा खडा गरेर प्रतिनिधि सभामा पनि केही प्रतिपक्षीमै भयो भने पनि पुराना दलहरूले न्यु खोज्ने, अनि राष्ट्रिय सभामा गएर अड्काइदिए भने भन्नुहोस् देश कसरी चल्छ। त्यसले गर्दाखेरि त्यसै बेला जुन बेला प्रतिनिधि सभा भङ्ग गरियो, आखिर राष्ट्र सभा किन भङ्ग भएन भन्ने कतिपय कानुन विज्ञहरूले प्रश्न उठाएका छन्। यही कारणले प्रश्न उठाएका हुन्। प्रतिनिधि सभा भनेको जनताले डाइरेक्ट भोट हालेर जिताएको प्रतिनिधि सभा चाहिँ भङ्ग गर्ने त्यस बेला सुशीला कार्की नेतृत्वको सरकारले, अनि यो घुमाउरो पाराले जितेर आएका राष्ट्रिय सभामा बसेको त्यो राष्ट्रिय सभा चाहिँ किन भङ्ग नगरेको हो? त्यही भएर कानुनका विज्ञहरूले, कानुनका जानकारहरूले कतिपयले मिडियामा पनि यो प्रश्नहरू उठाउनुको प्रमुख कारण यही हो। अर्थात् भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा बहुमत ल्यायो, बालेन्द्र शाह बालेन प्रधानमन्त्री बने भने पनि कानुन पास गर्न पनि जटिलता छ, बजेटै पास गर्न पनि समस्या हुन सक्छ, त्यहाँ धेरै खालका अब्सट्याकल्सहरू हुन सक्ने खतरा र सम्भावना चाहिँ रहन्छ। कारण यही हो। अब रह्यो अब अर्को बाटो के त भन्दा अन्ततगत अन्तिम विकल्प भनेको अध्यादेश हो। अध्यादेशका आफ्नै फेरि कानुनी लिमिटेसनहरू छन्, यति समयभित्र यसो गर्नुपर्ने, नभए यो यसो यसो हुने भन्ने त्यसका एउटा समयको अध्यादेशको लिमिटेसन त छँदैछ र साथसाथै सरकारले लगेको अध्यादेश राष्ट्रपतिले अड्काइदिनु भयो भने फेरि सकियो। अब उहाँले अड्काउनुहुन्छ अड्काउनुहुन्न, अब त्यहाँ कस्ता कस्ता लजिकहरू आउँछन्, के आउँछ भन्न सक्दैनौँ, किनभने अहिले कम्प्लिटली विभाजित अवस्थामा यस कारणले छ। मैले राष्ट्रपतिज्यूको कुरा गरेको होइन, पुराना दल र नयाँ दलमा हो, पुराना दलमा पनि कङ्ग्रेस एमालेमा केही साथीहरू छन्, जेनजी मुभमेन्टबाट हामीले सबक सिक्नुपर्छ, उनीहरूका माग मुद्दालाई हामीले स्थापित गर्नुपर्छ भन्ने। तर त्यो मुभमेन्ट भनेको आतङ्ककारी मुभमेन्ट हो, अराजकता हो, गोली ठोक्यो ठिक गरियो, अरू गोली ठोक्नु पर्थ्यो, सेनाले किन गोली ठोकेन, मान्छे अरू किन नमारेको भन्ने पनि अहिले कमी छैन। त्यस कारणले गर्दाखेरि यसरी विभाजित भएको अवस्थामा यो खालको सिचुएसन त्यहाँ क्रिएट भयो भने के गर्ने, यो एकदमै ठुलो समस्या हुने त्यो खालको सङ्केत देखिएको छ। अब यसलाई कसरी सर्ट आउट गर्ने, कानुन विज्ञहरूसँग कसरी बस्ने अथवा के के गर्ने, यो कुराहरू चाहिँ गम्भीरताका साथ यदि हामीले बेलैमा लिएनौँ भने बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, त्यसमाथि हर्क साम्पाङ जो जो मिले पनि केही हुनेवाला छैन। कुन कन्डिसनमा फेरि हुनसक्छ भने 2/3 मत आएको अवस्थामा चाहिँ हुनसक्छ। किनभने आजको विद्यमान यही कानुनले के भन्छ भने यही आजको संविधानले यदि प्रतिनिधि सभामा 2/3 मत पुग्छ र 2/3ले पास गर्छ भने यहाँ फेरि जे पनि हुन्छ, राष्ट्रपतिलाई नै अपदस्थ गर्न पनि सक्छन् यदि गलत लागेको खण्डमा। प्रतिनिधि सभालाई चाहिँ यो काम चाहिँ ठिक गरेनन् भन्ने लाग्यो भने प्रधान न्यायाधीशलाई नै पनि 2/3 लगाएर महाअभियोग लगाउन सक्छन्, राष्ट्रपतिलाई लगाउन सक्छन्। त्यो सम्मको अधिकार फेरि 2/3मा चाहिँ यो अहिलेको विद्यमान कानुनले दिएको छ। त्यसै कारणले केपी ओली सरकारमा दम्भ किन थियो, घमण्ड किन थियो भने लगभग 2/3को सङ्ख्या मसँग छ, चिरिक्क कोही बोलाउला भन्ने त्यो खालको घमण्ड र दम्भ हुनुको प्रमुख कारण पनि त्यही नै थियो। केही सर्टेन कुराहरू हामीले फेर्न सक्दैनौँ यो संविधान अनुसार, बाँकी सबै कुरा दुई तिहाईले चाहिँ परिवर्तन गर्न सक्छ। तर आजको निर्वाचन प्रणालीमा दुई तिहाई ल्याउनु भनेको चान्चुने कुरो छैन, यो मजाक छैन। यसमा सम्पूर्ण उल्टिनुपर्छ, यो सिति मिति यो त्यो होइन, ठुलै अभियान चाहिन्छ। त्यसले गर्दाखेरि यो असाध्यै गाह्रो विषय हो। त्यसैले बहुमत आयो भने पनि बालेन्द्र शाह बालेन प्रधानमन्त्री नै भएछन् भने पनि उनलाई हडल्सहरू छन्, अब्सट्याकल गर्ने धेरै खालका सिचुएसनहरू त्यहाँ देखिन्छन्। त्यसले गर्दा यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँप्रति आशा गरेका आम मतदाता र नेपालीहरूले चाहिँ कसरी सोच्नु भएको छ हामीलाई थाहा छैन। हामीले जे कुरा देख्यौँ आजको भिडियोमा हामीले यही सामग्री यहाँ सामुन्ने हामीले पस्क्यौँ। अब अर्को प्रसङ्ग जोडौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीमा ब्याक टु ब्याक केही साथीहरूले यो जुन बन्द सूची थियो नि, रास्वपाको समानुपातिक बन्द सूचीमा परेका जो उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूले धमाधम नामहरू फिर्ता लिनुभएको छ। जस्तो कि डाक्टर महेन्द्र लावती, डाक्टर त्रिशला गुरुङ जो कुलमान घिसिङको कोटा भनौँ अथवा के भनौँ उहाँहरूको साइडबाट चाहिँ नाम गएको थियो। त्यस्तै गरी सचिन ढकाल, चन्द्र ढकाल जो व्यवसायीका छोरा हुनुहुन्छ उहाँ, त्यस्तै गरी आसिफ शाह, टासी लाक्पा शेर्पा, उहाँहरूले पनि ब्याक टु ब्याक फिर्ता लिनुभएको छ। र फिर्ता लिँदाखेरि आफ्ना केही लजिकहरू पनि त्यहाँ प्रस्तुत गरिएको छ। जस्तो सचिन ढकालले सामाजिक सञ्जालमा आफ्ना केही कुराहरू लेखेर मैले उम्मेदवारी फिर्ता गरेँ भन्नुभएको छ। सचिन ढकालले सामाजिक सञ्जालमा के लेख्नु भएको छ त्यो स्क्रिनमा देखाउँछौँ। रास्वपाका समानुपातिक बन्द सूचीमा परेका उम्मेदवारहरूले धमाधम आफ्नो नाम फिर्ता लिइरहेका छन्, लिन थालेका छन् र अहिले अन्तिम लगभग फाइनल भइसकेको र नयाँ साथीहरूको त्यहाँ नाम हाल्नको लागि चाहिँ रास्वपाले अन्तिम सूची तयार पारिसकेको र 20 गते निर्वाचन आयोगमा बुझाउने जानकारी हामीलाई प्राप्त भएको छ। यहाँहरूलाई पनि जानकारी नै छ, डाक्टर महेन्द्र लावती, डाक्टर त्रिशला गुरुङ, सचिन ढकाल, आसिफ शाह, टासी लाक्पा शेर्पा उहाँहरूले नाम चाहिँ फिर्ता लिइसक्नु भएको छ। यो खालको अवस्था छ। र त्यस्तै गरिकन अहिले जुन खालको अवस्था देखिएको छ कि कतिपय अहिले भ्रमहरू छरियो भन्ने कुराहरू पनि आएको छ। जस्तै ब्लू बस चितवनमा रवि लामिछानेको निर्वाचन क्षेत्र उहाँ जहाँबाट विजय प्राप्त गर्नुभएको थियो त्यहाँनिर चाहिँ ब्लू बस सेवा सञ्चालनमा थियो, त्यो बन्द भइसक्यो भनेर केही सञ्चार माध्यममा समाचार आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले एउटा विज्ञप्ति जारी भएको छ। यो भ्रमपूर्वक अथवा भ्रमपूर्ण यो समाचार चाहिँ प्रकाशित नगरिदिनु होला, ब्लू बस चाहिँ नि स्टप भएको छैन, रोकिएको छैन, बन्द भएको छैन भन्ने खालको कुराहरू पनि आएको छ। खैर जे होस्, अहिले विभिन्न खालका कुराहरू बाहिर आइरहेका छन्, एकपछि अर्को गर्दै धेरै खालका कुराहरू आइरहेका छन्। तर यति हुँदाहुँदै पनि यो भिडमा अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको लहर राम्रैसँग बढेको देखिन्छ। जस्तो आज हामीले स्मरण गरौँ, आज पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन कार्यक्रम थियो त्यहाँनिर नेपाली कङ्ग्रेसका पूर्व मन्त्री, गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्री भइसकेका कुमार खड्का पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। त्यस्तै गरी कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि मिलन थापा पनि प्रवेश गरेका छन् भने गण्डकीका एमालेका नेता पुष्प अधिकारी समेत राष्ट्रिय स्वतन्त्र पार्टीमा आज प्रवेश गरेका छन्। त्यसका यी दृश्यहरू पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यक्रममा निकै ठुलो माहौल रहेको हामीलाई जानकारी प्राप्त भएको छ। त अहिले हेर्दाखेरि जति पनि वैकल्पिक शक्तिहरू छन्, अब हामीले अलिकति पूर्वको कुरा गर्ने हो भन्दाखेरि कोशी प्रदेशको कुरा गर्दाखेरि जस्तो हर्क साम्पाङ राईको विषयमा अहिले एउटा जमात राम्रै जमात छ, उनको आकर्षण पनि बढिरहेको छ। तर हर्क साम्पाङ राईले चाहिँ अहिले हर्क साम्पाङ राईलाई जुन मत दिए मान्छेले त्यसबेला धरान उपमहानगरपालिकाको मेयर किन बनाएका हुन् भने हर्क साम्पाङ राईजीले बुझ्नै पर्ने कुरा चाहिँ पुराना विगतका जो जो शासनमा आए, जस जसलाई त्यो जिम्मेवारी दियो उनीहरूले राम्रो काम गरेनन्, त्योभन्दा एउटा स्वतन्त्र, अब जस्तै भनौँ न लोकल इलेक्सन भनेको छ, दलीय गठबन्धन, लोकल इलेक्सनमा समेत स्थानीय निर्वाचनमा समेत दलहरू चाहिँ गठबन्धन गरेर आइदिने र एकदमै कब्जा गर्ने, काम नगर्ने, उनीहरूका आसेपासेले ठेक्कापट्टा लिने, अनेक किसिमका त्यो खालका गतिविधि हुने, विभिन्न खालका बजेट पनि स्वाहा बनाउने, यो गतिविधिबाट वाक्क भएर धरानका जनताहरूले चाहिँ अब एउटा स्वतन्त्र उम्मेदवारलाई चाहिँ हामीले विजय प्राप्त गराउनुपर्छ भनेर नै हर्क साम्पाङजीलाई जिताएका हुन्। पुरानाको विकल्पको रूपमा नयाँको रूपमा चाहिँ हर्क साम्पाङजीलाई चाहिँ जिताएका हुन् र हर्क साम्पाङजीले जुन काम गर्नुभएको छ, हामी पनि धरान गएका थियौँ, असाध्यै राम्रो काम गर्नुभएको छ। श्रम संस्कृतिको उहाँले वास्तवमा नेपालमा जुन किसिमले सुरुवात गर्नुभएको छ आफैमा सराहनीय छ। तर पछिल्लो समयमा चाहिँ हर्कजीले खालि केवल नयाँ साथीहरूप्रति चाहिँ लक्षित गर्ने, नयाँ साथी तिमीहरू बदमास हौ, सत्यनाश बनाउँछौ, यो गर्छौ त्यो गर्छौ भनेर बढी लक्षित चाहिँ नयाँ साथीहरूप्रति हर्क साम्पाङजीले किन त्यसो गरेको होला भन्ने अहिले हर्क साम्पाङजीलाई प्रश्न चाहिँ अहिले उठेको छ। पुरानाका विकृति विसङ्गति देखेर उहाँलाई मत हालेर हामीले तपाईँलाई जितायौँ, त्यसैको विकल्पको रूपमा हो। अब नयाँहरू मिलेर बरु नयाँमा केही समस्याहरू छ भने बस्ने, सरसल्लाह गर्ने, ल यसरी जानुपर्छ है साथी हो भनेर मिलेर जानुपर्ने, सरसल्लाह गर्नुपर्ने ठाउँमा चाहिँ यी चाहिँ बदमास हुन्, देशै सके, देश बेचुवा हुन्, यो हुन्, विदेशीका दलाली हुन्, विभिन्न खालका चाहिँ मतलब उहाँले सङ्केत गरेर जुन किसिमले गाली गरिरहनु भएको छ त्यसमा चाहिँ कतिपय धरानकै साथीहरूले पनि गुनासो गरिरहेका छन्। हर्कजीले बरु एकचोटि चित्त बुझेको छैन भने कुराकानी गर्ने, संवाद गर्ने, संवाद बढाउने, तर एकोहोरो नयाँलाई गाली गर्ने, बालेन शाहलाई गाली गर्ने, रवि लामिछानेलाई गाली गर्ने, कुलमान घिसिङलाई गाली गर्ने। अब काहीँ कार्यक्रम गर्दा गर्दै उहाँको बत्ती जाँदाखेरि यो कुलमान घिसिङले षड्यन्त्र त होइन, विद्युत प्राधिकरणले यो किन गर्यो भनेर समेत उहाँले चाहिँ भन्ने भनेको योसम्म यसरी चाहिँ शङ्कालु रूपमा चाहिँ यसरी कुराहरू गरेर सोच्नुभन्दा बरु नयाँमा पनि हुनसक्छ नि। जस्तै बन्द सूचीमा समस्या आयो, बन्द सूचीमा समस्या आएपछि फेरि अहिले चेन्ज गर्दैछन्, गल्ती त हुनसक्छ कहिलेकाहीँ, तर गल्तीलाई स्वीकार्ने कि नस्वीकार्ने, त्यो गलत कुरालाई नराम्रो आफ्नो बानीलाई चाहिँ सच्याउने कि नसच्याउने भन्ने कुरा चाहिँ प्रमुख हुन्छ। त्यसैले गर्दाखेरि हर्क साम्पाङजीलाई पनि यो खालको गाली गलौज चाहिँ नगरे हुन्थ्यो भन्ने पनि धेरै ठुलो आवाज छ। तर तपाईँको राम्रो भइरहेको छ, जति हामीले देखिरहेका छौँ कोशी प्रदेशमा एक किसिमको लहर छ, यसमा फेरि दायाँ मिश्रित नहोस्। अहिले जुन किसिमको तपाईँले शुद्ध नेपाली माटो नेपाली माटो भन्नुभएको छ त्यसमा विचलन नहोस्, यसलाई अगाडि बढाउनु होला, आम जनताले त्यही खालको अपेक्षा गरेका छन्। त दर्शकवृन्द, यो खालको परिस्थिति हामीले व्याख्या विश्लेषण गऱ्यौँ आजको हेडलाइन विशेषमा। र अब केही जटिलता, केही अप्ठ्यारा हुन सक्छन्, यसलाई कसरी फुकाउने भन्ने विषयमा आज हामीले एउटा समीक्षागत रूपमा चाहिँ एउटा कुराकानी गऱ्यौँ। अब विषय प्रसङ्ग हामी जोड्दैछौँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली 23 र 24 गतेको मुभमेन्टको त्यो समयमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। 23 गतेको घटनामा उहाँ केपी ओलीजी नै प्रधानमन्त्री हो र त्यो घटना घटिसकेपछि यसको वास्तविकता आउनुपर्छ भनेर अहिलेको अन्तरिम सरकारले उच्चस्तरीय जाँचबुझ आयोग बनायो, गौरीबहादुर कार्कीलाई अध्यक्ष बनायो। ओलीजीले पटक पटक भन्नुभयो यो गैर कानुनी हो, गैर कानुनी सरकारले बनाएको यो गैर कानुनी हो, यो कुनै यसको दम छैन, यो आयोग सायोग म मान्दिनँ, म बयान दिन जान्दिनँ भन्ने खालको उहाँको अभिव्यक्ति बारम्बार आयो। र त्यति मात्र भएन, उहाँकै निकटस्थहरू कतिपयले गएर रिट हाले भन्ने सम्म कुरा छ। जे होस्, कसले हाले आफ्नो ठाउँमा छ, रिट पनि हाले। गौरीबहादुर कार्की अध्यक्ष रहेको यो आयोग यो कानुन सम्मत छैन, यसलाई हटाउनु पर्यो भनेर रिट पनि सर्वोच्च अदालतमा लिएर गए। तर अदालतले के गर्यो भन्दाखेरि त्यो रिट निवेदनलाई खारेजै गरिदियो, अर्थात् त्यो बहसको पनि लायक ठानेन, बहस गर्न चाहेन अदालतले, यो कानुन सम्मत हो, यसमा कुनै बहस हुँदैन भनेर त्यो रिट नै खारेज भयो। भनेपछि अदालतले यो पूर्ण रूपमा कानुन सम्मत आयोग हो भनेर भनिसकेको छ। अब आयोगले लगभग सबैसँग बयान लिइसकेको छ। अब अन्तिम अन्तिम चरणमा केपी शर्मा ओलीजी बाँकी हुनुहुन्छ। केपी ओलीजीको बयान लियो भने सिंहदरबारमा 1 लाख मान्छे लाने भनेर पनि उहाँका समर्थकले भनेका छन्। अब के हुन्छ त? आयोगले अब सोमबारसम्म चाहिँ बयानको पत्र पठाउने एक हप्ताको समय दिएर भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। प्रश्नपत्र सबै रेडी छ, स्ट्यान्ड बाई। अब त्यो पत्र गएपछि के हुन्छ? केपी शर्मा ओली आउनुहुन्छ कि आउनुहुन्न? केपी शर्मा ओलीजी आउनुभयो भने रमेश लेखक जस्तै कुरै सकिहाल्यो, आउनु भएन भने के हुन्छ? केपी शर्मा ओलीजी आउनु भएन भने के बयानको लागि कार्यालय बोलाइन्छ? र अहिलेसम्म हामीले स्मरण गर्ने हो भने जतिलाई पनि बयानमा आयोगले बोलायो सबैलाई आफ्नो कार्यालयमा बोलाएको छ, जुन कार्यालय अहिले सिंहदरबारमा छ, सबै गएका छन्। तत्कालीन गृहमन्त्री रमेश लेखक पनि जानुभयो। अब ओलीजी त्यहाँ जानुहुन्छ कि जानुहुन्न, प्रश्न यहाँ छ। ओलीजी अहिलेको कानुनभन्दा माथि हो पनि हुन सक्नुहुन्छ उहाँको लागि, तर अहिलेको यही संविधान हामीले पल्टाएर हेऱ्यौँ भने यो संविधानभन्दा कानुनभन्दा माथि आज हाम्रो देशको मुलुकमा कोही पनि छैन। तपाईँ हामी सबै यसैको अन्तर्गत छौँ। त ओलीजी हुन सक्नुहुन्छ संविधानभन्दा माथि उहाँको लागि, उहाँका समर्थकको लागि। अब उहाँ संविधानभन्दा माथि हो तल हो हामीलाई थाहा छैन, हामीले देख्दाखेरि उहाँ तल हो, संविधानभित्रै हो। अब ओलीजी नआयो भने के गर्नुहुन्छ? त्यतिखेर गौरीबहादुर कार्कीलाई केही दिन अघि पत्रकारले सिंहदरबारमा सोद्धाखेरि त्यति बेलै तय हुन्छ भनेका छन्। अब प्रश्न आउँछ के आयोग गुन्डु नै गएर उहाँको निवासमै बयान लिने भन्दै चिया खाएर फर्किन्छ कि, गुन्डु जान्छ कि, वा बोलाइन्छ कि, वा सुरक्षाकर्मीले नियन्त्रणमा लिएर ल्याउँछन् कि, अथवा यही बहानामा चाहिँ अब बवालै मचिन्छ कि, उधुम हुन्छ कि?
फेरि अहिले बिस्तारै शान्तिको बाटोमा आइसकेको, अहिले शान्ति शान्ति हुँदै आएको हाम्रो देशमा फेरि यही विषयले उग्र मचाउँछन् कि केपी ओलीजीका समर्थकहरूले देशभरि एकदम आन्दोलन विशाल, हाम्रा अध्यक्षलाई किन लिएको बयान, हाम्रा अध्यक्ष चाहिँ कानुनभन्दा माथि होइनन्, अरू पो तिमीहरू कानुनभन्दा भित्रका थियौ र उनीहरूसँग लियौ त। नेपाल प्रहरीका प्रमुख पनि कानुनभित्र थिए, तत्कालीन गृहमन्त्री पनि संविधानभित्रै थिए, हाम्रो अध्यक्ष कहाँ संविधानभित्र हुन्, संविधानभन्दा माथि हुन्, किन लिएको भनेर उधुम मचाएर यहाँ ए चक्का जाम पुरै आन्दोलन सिंहदरबार घेराउ पो हुन्छ कि थाहा छैन हामीलाई के हुन्छ, तर पत्र पठाउने निश्चित छ। ओलीजी कार्यालयमा आउनुहुन्छ आउनुहुन्न, आयोगका मान्छे बयान लिनलाई गुन्डु जान्छन्, उहाँका निवास जान्छन् वा जाँदैनन्, त्यो हामीलाई थाहा छैन, तर पत्र पठाउने प्राय निश्चित छ। तर हामीले देखेको यही हो, ओलीजी र उनका समर्थकले जतिसुकै डिङ्गा हाँके पनि ओलीजी यही संविधानभित्र हो। यो गलत कुरा चाहिँ कसैले पनि नगर्नु होला। कि प्रश्न भन्नु पर्यो, कानुन र संविधानभन्दा हाम्रो अध्यक्ष माथि हुन्, हामी माथि हौँ। अराजकता मचाउन त पाइयो, यो संविधान च्यातेर फाल्छौँ भन्दा पनि पाइयो, तर यो राम्रो कुरो हुँदैन। त्यो अराजकताको पराकाष्ठा हुन्छ, यो गलत नजिर हुन्छ, यसले गलत संस्कार सिकाउँछ। राजनीति भनेको त्यो होइन, त्यो राजनीतिको सुसंस्कार पनि होइन, त्यो कुसंस्कार हो। खैर जे होस्, अब त्यसो साथीहरूले नगर्लान्, अब गरेछन् भने पनि अब भविष्यमा देखिएला, अब के हुन्छ हामीलाई थाहा छैन, तर पत्र पठाउनु निश्चित छ। अब हेरौँ बयानमा उहाँले के के दिनुहुन्छ वा दिनुहुन्न अथवा के हुन्छ। हस् त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामीले अहिलेको समग्र केही संविधानका कुरा, राष्ट्रिय सभाका कुराहरू पनि हामीले उल्लेख गऱ्यौँ, अध्यादेशका कुराहरू पनि हामीले उल्लेख गऱ्यौँ र राष्ट्रिय सभाको फेरि एउटा निर्वाचन हुँदैछ त्यो प्रसङ्ग पनि जोड्यौँ र यिनै पेरिफेरीमा रहेर केही कुराहरू राख्यौँ। केही विड्रोका कुराहरू पनि आए, कङ्ग्रेसका पूर्व मन्त्रीहरू पनि राष्ट्रसभा प्रवेश गरेका कुराहरू पनि आए। खैर जे होस्, अहिलेको यिनै विषय सामग्रीका साथ आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आज्ञा माग्छु, बिट मार्छु। नमस्कार।